सपना गुमाएर बोरा बोकेर देश फर्किए नेपाली। दर्शकबिन, आइतबारको त्यो मध्यरात त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गेटबाट जब उनीहरू निस्के, उनीहरूको हातमा थियो सपना होइन बोरा। अमेरिकाको चम्किलो सपनाले तानेका थिए उनीहरूलाई। 37 जना नेपालीहरू जसले भविष्यको उज्यालो खोज्दै हजारौं माइल पार गरेका थिए। कतिपयका बोरा थिए त कतिपयको हात भने रित्तो, तर सबैका आँखा भने खाली थिए। हिजो जसले अमेरिकाको आकाशमा आफ्ना आशा उडाएका थिए, आज उनीहरू अमेरिकी अध्यागमनको कठोर छानबिनपछि डिपोर्ट भएर आफ्नै माटोमा फर्किए। चार्टर्ड विमान मार्फत ल्याएका ती नेपालीलाई अमेरिकाले गैर कानुनी बसोबास र अध्यागमन नियम उल्लङ्घन गरेको आरोपमा देश निकाला गर्यो। देश फर्किएका उनीहरू कुनै अपराधी होइनन्, उनीहरू त अवसरको खोजीमा निस्केका ती आम नेपाली हुन् जो भाग्य बदल्ने आशामा परदेशिएका थिए। तर कानुनी भूल, दलालको लोभ र नियतिको खेलले अब उनीहरूलाई फेरि शून्यबाट सुरु गर्दैछन्। यी बोरा र सामानको मात्र होइन, गुमेको सपना, थकित हौसला र फेरि उठ्नुपर्ने बाध्यता बोकेको प्रतीक जस्तै थिए। हामीले आत्मनिहाल्न जरुरी छ, किन आज पनि हजारौं नेपाली जोखिम मानेर विदेशी सपना देखिरहेका छन्? किन उनीहरूलाई आफ्नै देशले थाम्न सकिरहेको छैन? अब पनि देशले आफ्नो युवालाई सम्हाल्न सकेन भने बुरा बोकेर फर्किनेहरूको यो लाइन फेरि फेरि दोहोरिनेछ। हस्त दर्शकवृन्द, आजको लागि भने यति नै। हामी यस्तै दैनिक रूपमा हजुरको माझ यस्तै देश तथा विदेशका सम्पूर्ण नयाँ ताजा खबर हजुरको माझ ल्याउने नै छौँ। साथै यस हाम्रो भिडियोलाई मनपर्छ भने एक लाइक र सबैको माझ पुर्याइदिन एक सेयर पनि गर्न नबिर्सिनुहोला भन्दै आजको लागि भने बिदा हुन चाहन्छु। हस्त धन्यवाद। सपना गुमाएर बोरा बोकेर देश फर्किए नेपाली। दर्शकबिन, आइतबारको त्यो मध्यरात त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गेटबाट जब उनीहरू निस्के, उनीहरूको हातमा थियो सपना होइन बोरा। अमेरिकाको चम्किलो सपनाले तानेका थिए उनीहरूलाई। 37 जना नेपालीहरू जसले भविष्यको उज्यालो खोज्दै हजारौं माइल पार गरेका थिए। कतिपयका बोरा थिए त कतिपयको हात भने रित्तो, तर सबैका आँखा भने खाली थिए। हिजो जसले अमेरिकाको आकाशमा आफ्ना आशा उडाएका थिए, आज उनीहरू अमेरिकी अध्यागमनको कठोर छानबिनपछि डिपोर्ट भएर आफ्नै माटोमा फर्किए। देश फर्किएका उनीहरू कुनै अपराधी होइनन्, उनीहरू त अवसरको खोजीमा निस्केका ती आम नेपाली हुन् जो भाग्य बदल्ने आशामा परदेशिएका थिए। तर कानुनी भूल, दलालको लोभ र नियतिको खेलले अब उनीहरूलाई फेरि शून्यबाट सुरु गर्दैछन्। यी बोरा र सामानको मात्र होइन, गुमेको सपना, थकित हौसला र फेरि उठ्नुपर्ने बाध्यता बोकेको प्रतीक जस्तै थिए। हामीले आत्मनिहाल्न जरुरी छ, किन।